जति पनि प्रोपर्टीहरू थिए सबै बेचेर खाइसके। अनि अहिले आएर डकारेर फेरि त्यही रिजनलिजमको कुरा गर्छ भने चाहिँ भाइ म मान्दिनँ। 3 महिनाको भित्रभित्र आयुष्मान भारत कार्ड पनि बनिन्छ, 5 लाखको मुफ्त इलाज। त्यो स्वास्थ्य साथी कार्ड जस्तो नचल्ने बिमारी कार्ड होइन नि, असल कार्ड, देशमा कहीँ पनि चलाउँदा हुने खालको कार्ड, त्यो पनि लागू हुन्छ। यो जमिन पश्चिम बङ्गालको हुँदै होइन, मेरा बाउको हो। मेरा बाउले सिँचेको जमिन हो। सर्वस्व समृद्ध पहाडलाई नाङ्गो पहाड बनाइसक्यौँ, केही पनि बाँचेको छैन। अनि त्यो रिजनलिजम लिएर, त्यो डब्बा लिएर चाहिँ म कहाँ जानु भन्नुहोस् त है। अब एक दुईजना व्यक्तिले अगर टिकटका रहर गरेका थिए भने मैले पहिला पनि भनिसकेँ, अब टिकट त हेर्नुहोस् सबैलाई दिन मिल्दैन, बुझ्नुभयो नि। यसै पनि खालि भारतीय जनता पार्टी मात्रै चुनाव मैदानमा छैन, हामीहरू गठबन्धनका साथमा छौँ है। अनि अब टिकट त अल्टिमेटली पहाडमा तिनवटा मात्रै हो, विधायक चुनिने त खालि तिनजना मात्रै हो। र तपाईँको यहाँदेखि लिएर चाहिँ स्टेटदेखि लिएर चाहिँ केन्द्रमा जति पनि शीर्ष नेतृत्वसँग डिस्कसन भयो र अल्टिमेटली जे पनि घोषणा केन्द्रीय नेतृत्वले गरे हामीहरू सबै त्यसका पक्षमा छौँ। यसै पनि यहाँ कसैलाई विधायक बनाउनका लागि, कसैलाई एमएलए बनाउनका लागि, कसैलाई टिकट दिनका लागि राजनीति गरेको होइन। एउटा ठुलो उद्देश्यका साथमा एउटा मिसनमा हामीहरू छौँ, बुझ्नुभयो नि। अनि अब धेरै कार्यकर्ताको हुन्छ, स्वाभाविक रूपमा कार्यकर्ताले अपेक्षा राखेका हुन्छन्। यसै पनि राजनीति फिल्डमा छौँ भने चुनाव आउँदाखेरि टिकटको अपेक्षा सबैले राखेकै हुन्छन्। त्यो केही मतलब त्यसमा केही नराम्रो हो भन्न चाहदिनँ, किनभने त्यति अपेक्षा राख्नै पर्छ, बुझ्नुभयो नि। त्यति इच्छा पालेकै हुनुपर्छ एउटा राजनीतिक फिल्डमा हुँदाखेरि। तर भए पनि अल्टिमेटली जो नेतृत्वले तय गरे त्यो हामीहरूको सबैका लागि आज्ञा हो है। र अगर केही पनि पार्टीको गुनासो छ भने पार्टी फोरमभित्र बसेर आफ्नो कुरा राख्ने त्यो चाहिँ भारतीय जनता पार्टीको संस्कार हो। तर यो टिकट नपाउँदाखेरि मिडियामा बोल्ने संस्कार भारतीय जनता पार्टीको कदापि पनि होइन। त्यो भनिसकिरहेछ त हेर्नुहोस्, अगर कसैलाई भारतीय जनता पार्टी मनै पर्दैन, बुझ्नुभयो नि, भारतीय जनता पार्टीका नेताहरू मन पर्दैन, भारतीय जनता पार्टीको नेतृत्वहरू मन पर्दैन भने हेर्नुहोस्, अब यहाँ कसैलाई रोकेर त रोक्न सकिने कुरा आएन, बुझ्नुभयो नि। यहाँ भारतीय जनता पार्टीका कार्यकर्ता जति पनि छन् पैसा गोजीबाट खर्च गरेर आफ्नो लागि थोडी नै छन्, एमएलए बनिनका लागि थोडी नै हो, ठुलो उद्देश्यका लागि। त्यो उद्देश्य पनि मैले अघि स्पष्ट भनिसकेँ, बुझ्नुभयो नि। अब यो विधायकको चुनाव हो, भोलिको दिनमा यहाँ स्थायी समाधान हुन्छ, अर्को चुनाव होला, बुझ्नुभयो नि। यहाँ पञ्चायतको चुनाव होला, यहाँ म्युनिसिपालिटीको चुनाव हुन्छ, चुनाव त धेरै प्रकारका हुन्छ नि।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
अब सबैलाई विधायक मात्रै बनाउन सकिने त्यो पार्टीसँग त्यो क्षमता पनि हुँदैन, बुझ्नुभयो नि। अनि त्यही मात्रै हो। अनि अब छन् एक दुईजना अझै पनि मनमा लिएर बसिरहेका छन्। अब त्यो त जे भयो भयो डिसिसन, त्यो त परिवर्तन हुँदैन, बुझ्नुभयो नि। र वास्तवमा अगर हामीहरू पार्टीका लागि, जातिका लागि, यस क्षेत्रका लागि, आफ्नो जनताका लागि सोच्छौँ भने, बुझ्नुभयो नि, अरू पार्टीलाई फाइदा पुर्याउने बयानबाजी नगरेको राम्रो हो। तर मलाई भन्नु त्यसमा केही पनि छैन। अब सबैको यो स्वतन्त्र भारतमा हर व्यक्ति यहाँ स्वतन्त्र छन् आफ्नो विचार राख्न। हजुर, कुन नजरले हेर्नु, पहाडको जनताले कुन नजरले हेर्छ ममता दिदीलाई, त्यही नजरले म पनि हेर्छु, बुझ्नुभयो नि। जति नै गरे पनि ममता दिदी चाहिँ गोर्खा विरोधी हो। 80 पेजको मेनिफेस्टो ममता ब्यानर्जीको आयो, काहीँ पनि हिल दार्जिलिङ पहाड लेखेको छैन, काहीँ पनि गोर्खा शब्दको उच्चारण पनि छैन। अब हेर्नुहोस्, धेरैले भन्छन् बीजेपीलाई गाली गर्छन्, गर, हामीलाई केही फरक पर्दैन, बुझ्नुभयो नि। हामीले आफ्नो लागि गरेको होइन, केही गर्न सकिन्छ कि यस क्षेत्रका लागि भनेर हामीले प्रयास गरेको, बुझ्नुभयो नि। हामीहरूसँग रुपियाँ पनि छैन, पैसा पनि छैन, बुझ्नु, पुलिसको डन्डा पनि छैन, प्रशासन पनि छैन, राज्यमा सरकार पनि छैन, भए पनि लाखौँ लाख सङ्ख्यामा हामीहरूका कार्यकर्ताहरू अहिले पनि अडिग भएर डटिरहेका छन् मैदानमा, बुझ्नुभयो। अनि हामीले आफ्नो समय, आफ्नो गोजीका पैसा खर्च गरेर यो हामीले पार्टी गर्दैछौँ, बुझ्नुभयो। र आज हामीले प्रयास गर्दैछौँ, तर अर्कोपट्टि तपाईँले हेर्नुभयो भने ममता ब्यानर्जीले आज यति मतलब हामीहरूलाई यस्तो दबाउन प्रयास गरेको छ। र एउटा सिधा उदाहरण हिजो अस्ति मात्रै तपाईँ देख्नुहुन्छ, यहाँ टिकटको बटवारा भयो है, धेरैले आरोप लाउँछन् लगाइराख बीजेपीलाई, तर गल्ती जसले गर्दैछ कुट्नु त्यसलाई पर्ने हो। हेर्नुहोस्, पहाडमा 3 जना ममता दिदीले के भने हाम्रै लडाइँ अनितको छोडिदिए, यहाँ अनित थापा भन्दैछन् मेरो एलायन्स टिएमसीसँग होइन, म स्वतन्त्र लड्दैछु, बुझ्नुभयो नि। अब यो के को फेभिकलको जोड हो? एउटाले भन्छ मेरो एलायन्स होइन, अर्कोले भन्छ उसँग अन्डरस्ट्यान्डिङ हो, मेरो एलायन्स छ भन्छन्। चलो त्यो कुरा जनताले माथि छोडिदिन्छु, त्यति मन पर्दैन भने बुझ्नुभयो नि। म अनित थापालाई भन्न चाहन्छु, त्यति तपाईँलाई थाहा छ टिएमसीको घोर विरोध गर्छ जनताले भने किन टाँसिराख्नु तपाईँ? छोडिदिनु न, समाधान 6 महिना लाग्दैन, हिजै भइसकेको हुन्थ्यो। तर तपाईँले सक्दैन, किनभने त्यहाँ पनि तपाईँको स्वार्थ लुकेको छ। चलो ठिकै छ, तपाईँले साथ दिनुभयो, तर ममता दिदीले जुन प्रकारको हामीहरूमाथि एउटा हेपाई भनौँ हेराइ छ, हिजो अस्ति देख्नुभयो टिकटको घोषणा हुँदाखेरि आज भारतीय जनता पार्टीले 2 जना उम्मेदवार डुवर्स पनि क्यान्डिडेट बनाएर राखेको छ, बुझ्नुभयो। तर टिएमसीको एकजना पनि गोर्खा उम्मेदवार भएन नि त तपाईँको डुवर्सदेखि, कोही छ भने भनिदिनुहोस्। त्यसले के प्रमाण गर्छ भन्नुभयो नि।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
यसले स्पष्ट प्रमाण गर्छ कि यो टिएमसी चाहिँ अहिले पनि दार्जिलिङ तराई डुवर्स विरोधी हो, गोर्खाले न्याय नपाओस्, यो गोर्खाको विरोधमा हो, यो स्पष्ट पार्छ। त्यसमा मलाई भन्नु के, त्यही नजरले म पनि ममता ब्यानर्जीलाई हेर्छु। जति नै फुपू आए पनि, हात ढोगे पनि है, खुट्टा ढोगे पनि, मलाई चाहिँ लाग्दैन टिएमसीलाई हाम्रो जनताले भोट दिन्छ होला जस्तो। तिनटामा तिनटै जित्छ, बुझ्नुभयो। त्यसको धेरै समीकरण कारणहरू छन्, त्यो क्यालकुलेसन अहिले म भनेर कसैलाई डराउन पनि चाहदिनँ। हेर्नुहोस्, यो चुनाव हो, सबैको लागि चुनौती पनि हो, सबैको लागि अवसर पनि हो। राम्रोसँग चुनाव प्रचारमा जाउँ है। अनि म त सिधा भन्छु, हेर्नुहोस्, तपाईँहरू चाहनुहुन्छ राम्रो वातावरणमा चुनाव होस्, राम्रो वातावरणमा प्रचार प्रसार होस् भने हामीहरू पनि ओके छौँ। तर तपाईँहरू एकपट्टि मिठो मिठो कुरा गर्नुहुन्छ, अर्कोपट्टि पार्टीलाई, कार्यकर्तालाई, सांसदलाई, सञ्जीव लामाजीलाई, दुनियाँलाई गाली गर्नुहुन्छ भने यसको रिप्लाई त उत्तर त हामीहरू पनि दिन्छौँ। त्यही भएर जिम्मेदारी तपाईँको पनि हो। म चाहन्छु यो अवसर पनि हो हामीहरूका लागि, एउटा चुनौती पनि हो, एउटा चुनाव पनि हो, यो एउटा लोकतान्त्रिक देशमा यो एउटा उत्सव पनि हो, यो एउटा फेस्टिभल जस्तो पनि हो। त्यसै रूपले हामीहरू हेरौँ, अगाडि बढौँ। आफ्टर अल भोट त जनताले दिने हो, जनताका मनमा जो बसेको हुन्छ भोट त्यसैले पाउँछ, विजय पनि उसैको हुन्छ, समाधान पनि हुन्छ। चिया कमानमा खटी खाने श्रमिकहरूले 300 रुपियाँ हाजिरा पनि पाउँछन्, युवा पलायन गरेर बाहिर जानु पर्दैन, प्रशस्त हामीहरूमा यही अपर्च्युनिटी छ, बुझ्नुभयो नि। हाम्राले नोकरी खोज्दै बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी गर्छु भन्दै यहाँ आउनु पर्दैन, त्यो प्रकारको व्यवस्था म मिलाइदिन्छु, बुझ्नुभयो नि। अनि सँगसँगै तपाईँको सिन्कोना बगानले न्याय पाउँछ है, वन बस्तीमा बसोबास गर्ने हाम्रो जनताले न्याय पाउँछ, यहाँ उन्नति हुन्छ, विकास हुन्छ है, स्थायी समाधान हुन्छ, हाम्रो स्वाभिमान बचाउने काम भारतीय जनता पार्टीको सरकारले गर्छ। यी सबै हुन्छन्, मैले अघि विस्तारमा भनेको छु। त्यति मात्रै होइन, 3 महिनाको भित्रभित्र आयुष्मान भारत कार्ड पनि बनिन्छ, 5 लाखको मुफ्त इलाज। त्यो स्वास्थ्य साथी कार्ड जस्तो नचल्ने बिमारी कार्ड होइन नि, असल कार्ड, देशमा कहीँ पनि चलाउँदा हुने खालको कार्ड, त्यो पनि लागू हुन्छ, बुझ्नुभयो नि। अनि मैले अघि विकासका कुरा पनि गरेँ, हेर आज जे पनि विकास भइरहेछ त्यो त केन्द्रकै योजनाबाट हो, यहाँ कुनै पनि एसेट टिएमसीले बनाएको मैले आजसम्म देखेको छुइनँ।
सांसदजी, अघि तपाईँले
त्यसमा सिम्पल अडान छ, स्पष्ट मैले पार्लियामेन्टमा हेर, यो जमिन पश्चिम बङ्गालको हुँदै होइन, मेरा बाउको हो, मेरा बाउले सिँचेको जमिन हो है, मेरा बाउले खुन पसिना बगाएर है आफ्नो बनाएको यो जमिन हो, जङ्गल फाडेर काटेर घर बनाएको यो मेरो बाउको जमिन हो। सो मेरो बाउको जमिनको मालिक चाहिँ बङ्गाल सरकार कसरी भयो, बुझ्नुभयो नि। मेरो बाउको बादमा त जमिनको मालिक त मै हो नि।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
तर हाम्रो पट्टा खोसेर बङ्गाल सरकारले राखेको छ। अनि के हुन्छ भने यो पट्टा र जमिन, ल्यान्ड चाहिँ तपाईँलाई थाहा छ, जस्तै law and order state subject हो, ल्यान्ड 100% स्टेट सब्जेक्ट हो। अब बङ्गाल सरकारले 30% चाहिँ दियो नि लिजमा, कसलाई दियो? मालिकहरूलाई है, होटल बनाउनका लागि, टुरिस्ट एक्टिभिटीका लागि दियो है। त्यसमा केही हदसम्म म सहमत छु, केही हदसम्म सहमत छुइनँ पनि। चलो उहाँहरूलाई दियो अरे, तर त्योभन्दा कम्ती जमिन बाँड्दा पनि हामीहरूको जनताले आफ्नो घर र खेतीबारी त पाइसकेका हुन्थे त। तर त्यो गरेन, किन नगरेको? मेरा बाउको जमिन तैँले कसरी बाँडिस् मलाई नसोधिकन? बुझ्नुभयो नि? यो प्रकारको अन्याय अत्याचार पश्चिम बङ्गाल सरकारले गरेको छ। त्यही भएर स्टेटमा सरकार हाम्रो बनिन्छ, बुझ्नुभयो नि? हामीहरू कानुन पारित गर्छौँ, कानुन पारित भएर जनतासँग जोसँग जति जति आफ्नो नापेको जमिन छ त्यसको मालिक भोलिदेखि उही सिधै डिक्लेरेसन, बुझ्नुभयो नि? अनि त्यसको पुरा पट्टा बनाएर पट्टा पनि हामीहरू प्रदान गर्छौँ। त्यसमा केही कन्डिसन लाउनुपर्छ भने त्यो त्यतिखेर हेरौँला, तर कन्डिसन यस्तो पनि हुँदैन त्यसमा कि मेरो बाउको जमिन आज मसँग छ भने भोलि म बेच्न चाहेँ भने है बेच्न नपाउने, त्यो प्रकारको कन्डिसन पनि त्यहाँ हुँदैन। अहिले त धेरै कन्डिसन उहाँहरूले लगाएका छन्। यति पनि हो, स्थायी समाधान हुँदा हाम्रो यो एरिया दार्जिलिङ तराई डुवर्स चाहिँ प्रोटेक्टेड क्लासको अन्तर्भुक्त भएको हुनुपर्छ, बुझ्नुभयो नि? त्यो हामीहरू सबै मिलाउँदैछौँ। त्यही भएर हेर्नुहोस्, मैले त अघि नै भने, म त कमिसन होइन, मिसनका लागि काम गर्ने व्यक्ति हो। एउटा ठुलो उद्देश्य लिएर यस क्षेत्रको जनतामाथि अन्याय भएको छ, हेर्नुहोस्, न्याय हुनुपर्छ। अनि भारतको संविधानले भन्छ म न्याय गर्छु भनेर, अनि हामीहरूमाथि चाहिँ किन लागू हुँदैन त? त्यसको ठुलो कारण छ, आजसम्म हामीहरूले जुन राजनीति गऱ्यौँ नि, यो रिजनलिजमको गाना टेप बजाएर, रेडियो बजाएर जनतालाई मूर्ख पार्ने मात्रै काम हामीहरूले गऱ्यौँ। रिजनलिजम बचाउनु भनेको सबै सर्वस्व गुमाएर भाषणमा मात्रै रिजनलिजम बचाउँदा हुन्छ? आज त त्यही भइरहेछ। सर्वस्व समृद्ध पहाडलाई नाङ्गो पहाड बनाइसक्यौँ, केही पनि बाँचेको छैन। अनि त्यो रिजनलिजम लिएर, त्यो डब्बा लिएर चाहिँ म कहाँ जानु भन्नुहोस् त? न मेरो आइडेन्टिटी सुरक्षित छ, न मेरो जमिन सुरक्षित छ, न मेरो चिया कमान सुरक्षित छ, न सिङ्कोना बगान सुरक्षित छ, न फोरेस्ट सुरक्षित छ, न तपाईँको यो जङ्गल सुरक्षित छ, न तपाईँको खोला नाला सुरक्षित छन्। अहिले त बालु र ढुङ्गा गिटी बालु पनि सुरक्षित छैन। अनि सबै बेचेर खाए, भएको प्रोपर्टी, समृद्ध जति पनि प्रोपर्टीहरू थिए सबै बेचेर खाइसके। अनि अहिले आएर डकारेर फेरि त्यही रिजनलिजमको कुरा गर्छ भने चाहिँ भाइ म मान्दिनँ। मूर्ख मलाई पनि नसम्झौ, जनता पनि त्यति मूर्ख छैन। तिमीहरूले सब बेचेर सर्वस्व खाएका हौ, मानिलिऊ, बुझ्यौ नि? अनि जनताले पनि बरु तिमीहरूले मान्यौ, मैले खाएको, मैले सर्वस्व बेचेको भन्यो भने जनताले पनि एक न एक दिन त माफ गरिदिन्छ। तर ढिट भयो भने जनताले कहिले पनि बार बार तपाईँलाई हराउँछ। किन हराउँछ? कहिले मन्थन त गर्नु। बार बार जनताले तपाईँलाई किन खारिज गर्छ? खालि जिटिएमा, त्यो पनि डिएमको अन्तर्गत चुनाव गरेर 30% भोट मात्रै पाउँदा तपाईँ यहाँको राजा जस्तो नसोच्नुहोस्, बुझ्नुभयो नि? त्यो सही प्रकारको जनताको मत होइन। जनताको सही प्रकारको मत हुन्छ 2024मा तपाईँले देख्नुभयो, 2019मा देख्नुभएको थियो, 21मा देख्नुभयो, अब फेरि एकचोटि 2026मा तपाईँले देख्नुहुनेछ। र धेरै कुराहरू छन् यस्ता, अब समय आउँदै गर्छ अनि बात गर्दै गरौँला।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak Siliguri में आ गया है jumbo offer. Stylish sofa सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलगढी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से बल्क कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कन्ट्याक्ट 9434023813।